लक्ष्मण भएर जङ्गलमा हनुमानले सीतालाई पत्ता लगाएका र अशोकका फेदमा सीता भएका कथा पछि गएर दिव्य तरिकाले सेतु बनेका शिवजीका कृपाले रामेश्वरका कृपाले पुल बनेका कथा परमात्मा रामचन्द्रले दिव्य तरिकाले रावणलाई मार्ने मार्ने बेलामा रावणले छेकेर भन्यो, राम एकैछिन पर्खे।
सुनवल–१२ हरकट्टामा रहेको जनता आधारभूत विद्यालयलाई अङ्ग्रेजी माध्यमद्वारा सञ्चालन गर्ने र प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले मङ्सिर 26 गतेबाट सुरु भएको श्रीमद्भागवत पितृमोक्ष धनधान्याञ्चल सप्ताह विराट ज्ञान महायज्ञ निकै तामझामका साथ सञ्चालन भइरहेको छ।
भुइँमा झरना शोक पर्यो हामीलाई रक्षा गर्न। ए भुइँमा झरना प्रभु भुइँमा झरना, शोक पर्यो हामीलाई रक्षा गर्न।
18औं पुराणका सारस प्रवक्ता बालव्यास पण्डित नारायण न्यौपानेको मुखारबिन्दबाट सङ्गीतमय कथावाचन भइरहेको उक्त यज्ञमा अहिलेसम्म करिब 25 लाख रकम सङ्कलन भइसकेको जनता आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यज्ञ सम्पादन मूल समितिका संयोजक अमर नारायण चौधरीले बताउनु भएको छ।
महायज्ञ एकदमै राम्रो भएको छ, देखिराख्नु भएको छ।
ल सरासरी छोरा होइन नि, आऊ आऊ यता
यहाँ एकदमै भक्तजनहरूको घुइँचो लागेको छ र आज हामी यो महायज्ञको पाँचौँ दिनमा प्रवेश गरेका छौँ र देखिराख्नु भएको छ एकदम भक्तजनहरू एकदमै हर्षोल्लासका साथ यहाँ भजनमा एकदमै व्यस्त हुनुहुन्छ।
बाबु आउनु। फुलकुमारी मल्ल हो। ल बाबु, आमालाई जसरी बोक्नु भएको छ त्यसरी सधैँभरि बोक्ने माया गर्ने हजुरलाई आशीर्वाद छ। जय होस्, कल्याण होस्, मङ्गल होस्।
हाम्रो जुन लक्ष्य र उद्देश्य थियो, हामीले लक्ष्य र उद्देश्य भनेको यस श्री जनता आधारभूत विद्यालयलाई एउटा अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन, प्राविधिक शिक्षा र भौतिक निर्माणलाई जोड्नु थियो र अब हामी जुन लक्ष्य र उद्देश्यमा थियौँ त्यो लक्ष्य र उद्देश्य हामी एकदम करिबन आइपुगेका छौँ।
मल्ल परिवारको उत्तरोत्तर प्रगति होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। को छुट्टै सम्मान श्रीमान श्रीमानका नाममा आउनु। रामनामी श्रीमती बहिनी आऊ आऊ बहिनी, छोरी बुहारी बुहारी
हाम्रो लक्ष्य र उद्देश्य थियो हामी यो महायज्ञमा 50 लाखदेखि 70 लाखसम्म उठाउने योजना बनाएका थियौँ र अहिलेसम्म आइपुग्दा पाँचौँ दिनमा प्रवेश गरिसक्दा हामीले कम्तीमा आजसम्म पाँचौँ दिनको मैले डाटा भन्नुपर्दा 25 लाखसम्म रकम उठिसकेको मैले जानकारी पनि गराउन चाहन्छु।
जय बोलो भागवत भगवानको जय। को बाँकी रह्यो अब टिका लाउने? ल्याऊ बाबुलाई टिका लगाउनु।
र म के भन्न चाहन्छु भन्दाखेरि भक्तजनहरूलाई र भोलिको दिनमा पनि हजुर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस महायज्ञमा आई पुण्य कमाउनुहोस्।
परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा भगवानको जन्मको तयारी भएर गयो। वसुदेवले क्षमा माग्नुभयो, कंसासुरसँग पैली नकाट।
शालिग्राम शिलाको दर्शन, तुलादान, व्रतबन्ध, यज्ञ यज्ञादि आदि सहित धर्म, संस्कृति र संस्कारका बारेमा जानकारी दिँदै कथावाचन गरिएको यज्ञको कथा श्रवणका लागि नवलपरासीको त्रिवेणीदेखि परासी, सुनवल लगायतका क्षेत्रबाट समेत भक्तजनहरू आउने गरेको यज्ञ सम्पादन मूल समितिका महासचिव लुमकान्त भूषालले बताउनु भएको छ।
संयुक्त रूपमा सम्मान गर्न पाइएछ।
भक्तजनहरूको उल्लासनीय तरिकामा यहाँ उपस्थिति छ, जसले गर्दा हामीले यो देख्न पाइरहेका छौँ कि भक्तजनहरू यति धेरै आकर्षित हुनुहुन्छ कि धर्मप्रतिको आस्था र गुरुको प्रवचन सुन्नको लागि उहाँ अति आतुर हुनुहुन्छ र यो प्रवचनले गर्दा गुरुको जुन प्रवचन छ त्यसलाई सुन्नको लागि उहाँहरू आफ्नो बसेको स्थानबाट उठ्दै उठ्नु भएको छैन।
जय होस्। बन्द गोलियाको उत्तरोत्तर प्रगति गराउन होला। एउटा प्रसन्न ल्याउनुहोस्। धार्मिक मान्छेहरूलाई प्रसन्न ओढाइदिनु पर्ने हुँदैन। ताली बजाएर हामी नाता नि पर्छौँ होइन, आफन्ती पनि पर्छौँ।
र यहाँको उपस्थिति हेर्दाखेरि अहिलेसम्म मैले यहाँ हेरेको उहाँ चौपत्तादेखि आइरहनु भएको छ, बर्खाटदेखि आइरहनु भएको छ भने यतातिर सुनौल र खैरेनीबाट यहाँहरू आइरहनु भएको छ र भक्तजनहरूको परासीबाट पनि आएको यहाँ देखिरहेको छु।
आफन्तीलाई त लगाइदिइहाल्छ काम गर्ने बेला। अनि आमा नारायणको आमालाई देखिराखेँ, के नाम हो आमा? नारायण बहिनी।
यहाँ चाहिँ धेरैभन्दा धेरै तलवर्गका पनि आउनु भएको छ, तर भन्नुपर्दाखेरि यहाँ मध्यम वर्गको यति धेरै आकर्षित छ र जसले गर्दा उच्च स्तरका मान्छेहरू पनि जस्तो धनाढ्यहरू हुन्छ उहाँ पनि अहिले यहाँ आकर्षित भएर यहाँ आइसक्नु भएको छ।
श्रेष्ठ 25,525, जुना कुमारी श्रेष्ठ, जुना कुमारी श्रेष्ठ बहिनीको उत्तरोत्तर प्रगति होस्, भाव भक्ति बढोस्, छोरा नाति ज्ञानी बनौन्, भगवानमा
यज्ञ अपार हो, व्यापार होइन भन्ने सन्देश प्रवाह गर्दै यज्ञलाई नयाँ पिँढीहरूका लागि वैदिक धर्म संस्कार र संस्कृति, पूर्वीय दर्शन, हाम्रो परम्परागत धर्मको मान्यता र धार्मिक कार्यविधिमा केन्द्रित गरी सञ्चालन गरिएको छ।
फुलै नामले दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिनेछन् भगवान्ले रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ यस्तै नामले, रङ्गै नामले संसार चिनाउँछ यस्तै नामले।
ताली जय हो, जय जय हो। म दुनियाँलाई बताउन चाहन्छु, एउटा शिक्षा सबैलाई सिकाइदिनु।
केही सिकाइदिने, हे राम तेरो र मेरो केही कुरामा पनि तुलना हुँदैन। म बाहुनको छोरो, विश्वश्रवा नाम गरेका ऋषिको छोरो, त छेत्रीको छोरो, जातमा म ठुलो, पढाइमा म धेरै वैज्ञानिक हुँ, विद्वान हुँ, त कमजोरी छस्, जङ्गल जङ्गल घुम्छस्, म ठुलो। तेरा एउटै मात्र टाउका, मेरा 10वटा टाउका, दशानन हुँ, टाउका पनि ठुला। तेरो सुनको दरबार होला, मेरो सुनको राज्य छ, सुन सम्पत्ति पनि धेरै। तेरी सीता जङ्गल जङ्गल भड्केकी, मेरी पञ्चकन्या मध्येकी एउटी मन्दोदरी पत्नी पनि मेरै। तर एक चिज नभएका कारण आज तेरो हातबाट म मर्दैछु। मेरा साथमा मेरो भाइ छैन, तेरा साथमा तेरै भाइ भएका हुनाले आज मैले बुझेँ, जसका घरमा दाजुभाइ मिलेर बस्दैनन्, जति शक्ति पढाइ सम्पत्ति र वैभव भए पनि एक दिन म जस्तै मर्नुपर्छ। जसका घरमा दाजुभाइ मिलेर बस्छन्, जति अनपढ सम्पत्ति नभएका त्यसिमका गँवार भए पनि एक दिन परास्त गरिहाल्छन्। दाजुभाइ मिलेर बस भन्ने सन्देश रामायणका कथाबाट अहिलेका पालीमा श्रीमद्भागवत 10 र 11 अध्यायलाई पुरा गरेर यिनैका वंशमा दिव्य तरिकाले निर्गादि गरेका राजाहरूको दिव्य प्रसङ्ग पुरा गर्नुभयो। जय बोलो भागवत भगवानको।